छवि देखाउनु भएन। नेपाली काङ्ग्रेसले यत्रो डेमोक्रेसीको लागि लडेको छ। आज डेमोक्रेटिक लिडरहरूलाई समाप्त पार्यो भनेदेखि यो पार्टी रहन्छ? यो पार्टी रहेन भने, डेमोक्रेसी समाप्त भयो भने अब को आउँछ? राजा आउँछ? आउँदैन। को आउँछ? त्यो कुरा बुझ्नु पर्यो तपाईँहरूले पनि। गाउँ गाउँमा बस्ने डेमोक्रेसीलाई समाप्त पार्नको लागि रामशरण महतजीहरू जस्ता दलालहरू लागिरहेका छन्। ती दलालहरूलाई हामीले पार्टीबाट इमिडिएट आजै निष्कासन गरेनौँ मन्त्री पदबाट भने यो पार्टी सुध्रिँदैन। यो पार्टीलाई सुधार्ने हो भनेदेखि दलालहरूलाई हटाउनुपर्छ पार्टीबाट। उहाँले कहिले गिर्जाबाबुलाई सहयोग गर्नुभएको छैन। अर्थतन्त्रमा पनि उहाँले कहिले राम्रो काम गर्नुभएको छैन। उहाँ एउटा सानो युनाइटेड नेसनको कर्मचारी हो। कर्मचारीबाट उहाँलाई त्यो बेला परिस्थिति त्यस्तै थियो, उहाँलाई ल्याउनु बाध्यता थियो, किनभने नेपाली काङ्ग्रेसले डेमोक्रेसीको लागि लड्दै गएको थियो। इकोनोमिक एरियामा त्यति मान्छेहरू भेटाइएको थिएन। उहाँसित ग्रिन कार्ड छ भने त्यो पत्ता लगाएर म लाल बाबुजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले जुन जति पनि विदेशीहरूको दलाली गरेर खाइरहेका छन् ती व्यक्तिहरूलाई 10 वर्षको सकिन्छ भने लाइफ इम्प्रिजनमेन्ट दिनुपर्छ, तिनीहरूलाई छाड्नु हुँदैन। आज यस्तै व्यक्तिले गर्दाखेरि यो मुलुक बिग्रिएको छ। त्यसैले हामीहरू सतर्क हुनुपर्छ। र यो एउटा कुरा भन्छु, प्रजातन्त्र गिर्जाबाबुहरू जस्तो प्रजातन्त्रवादीलाई समाप्त गर्यो भने यहाँ यो मुलुकमा नेपाली काङ्ग्रेस पनि रहँदैन, नेपाली काङ्ग्रेस पनि समाप्त हुन्छ। यो कुरा चाहिँ राम्ररी बस्नुहोस्। अर्कै उदाउँछ, अर्कै शक्ति आउँछ, अर्कै उदाएर आउँछ, नेपाली काङ्ग्रेस आउँदैन।